नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाउने भित्री तयारी एकाएक रोकिएको छ। नेताहरू आफ्नो योजनाबाट रातारात पछि हट्नुको मुख्य कारण बनेको छ अध्यक्ष ओलीको कडा धम्की। उच्च स्रोतका अनुसार आफू विरुद्ध भइरहेको भित्री तयारीको सुइँको पाए लगत्तै ओलीले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र प्रदीप ज्ञवाली र केही पदाधिकारीलाई एक्ला एक्लै निवासमा बोलाएका थिए। एक्ला एक्लै भएको उक्त भेटमा ओलीले चेतावनी दिएको खुलेको छ। ओलीले भनेका थिए, म विरुद्ध लाग्ने नै निदो गर्नु भएको हो भने तपाईहरू जोडिएका काण्डहरू खोलिदिन्छु र भित्र जाग दिन्छु। मसँग धेरै विकल्प छन्, कसलाई कसरी सकाउन सकिन्छ मलाई राम्रोसँग थाहा छ। मलाई बाध्य नबनाउनुहोस्, विष्णु पौडेल जस्तै भित्र बस्नु पर्ला। स्रोतका अनुसार ओलीले चाहेको खण्डमा राज्यका विभिन्न निकाय लगाएर उनले जे पनि गर्न सक्नेमा नेताहरू विश्वस्त छन्। त्यही डरले नेताहरू अध्यक्षबाट ओलीलाई हटाउने योजनाबाट ब्याक भएको स्रोतको दाबी छ। ओलीको यो आक्रामक मुभपछि एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष तत्कालका लागि साम्य भएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।